डढेलो लागेको बेलामा चाहिँ जनता हेरेर बस्ने, पुलिसले निभाउनु पर्ने खालको स्थिति भइरहेछ आजभोलि। गत वर्ष त्यो विगतमा त्यो देखेपछि हामीले गत वर्ष चाहिँ अलिक पहिले नै डढेलो नियन्त्रण प्रयास गर्ने भनेर हामीले पत्थर सोर्ने काम गऱ्यौँ। सडकको आसपासको र जङ्गलको नि भेटेसम्मको पत्थर सोर्ने भनेर हामीले कोसिस गऱ्यौँ। पत्थर सोर्नकै लागि भनेर केही मान्छेहरूलाई प्रधानमन्त्री स्वरोजगार टाइपको मान्छेहरू राखेर केही ज्याला पनि दियौँ। त्यसको परिणामस्वरूप हाम्रो यो जङ्गलमा चाहिँ गत वर्ष आगोलागी भएन। लगभग लगभग वडाको धेरै भागमा चाहिँ हाम्रो वनमा चाहिँ डढेलो लाग्नबाट हामीले रोक्न सकेका थियौँ। त्यसैको निरन्तरताको रूपमा यो वर्ष पनि अब अलि बढी अझ प्रभावकारी गरौँ भनेर हामीले सडक किनारबाट सुरु हुन सक्ने सम्भावित डढेलोलाई चुरोट, सलाई आदिको प्रयोगबाट चाहिँ सडक प्रयोगकर्ताहरूबाट सुरु हुन सक्ने डढेलोलाई नियन्त्रण गर्ने प्रयास स्वरूप हामीले सडकको दायाँ बायाँ चाहिँ घाँस काट्ने काम गरेका छौँ। यसरी हेर्दाखेरि एउटा चाहिँ डढेलो रोक्न सक्ने सम्भावना भयो, अर्को चाहिँ घाँस काट्ने कामले केही रोजगार पनि सिर्जना गर्यो। झन्डै झन्डै हामीले चाहिँ 4जना मान्छेलाई चाहिँ करिब करिब एक महिना रोजगार दिँदैछौँ यो घाँस काट्ने कामले गर्दाखेरि। यता रोजगार पनि भयो, अर्कोतिर डढेलो नियन्त्रणमा पनि यसले सहयोग पुर्याउँछ भन्ने हाम्रो चाहिँ गत वर्षतिरको अनुभवले बताएको हुनाले यो वर्ष अलिक बढी उत्साहित छौँ हामी र सम्भवतः हाम्रो प्रयासले केही हदसम्म डढेलो नियन्त्रणमा योगदान पुर्याउँछ भन्ने लाग्छ हामीलाई।
वडा कार्यालयले हाम्रो रोशन गिरीज्यूले जसरी यो चाहिँ के अरे चाहिँ सडकको दायाँ बायाँ पात पतिङ्गर हटाउने, घाँसहरू चाहिँ हटाएर चुरोटबाट चाहिँ फ्याँकिएको आगोले वनमा नजाओस् भन्ने हिसाबले उहाँले जसरी एउटा चाहिँ कार्यक्रम सुरु गर्नुभएको छ, यसै गरी सबै स्थानीय तहले पनि यो कार्यक्रम चाहिँ आयोजना गर्न जरुरत छ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।